रिटेन गर्ने, यहाँको युवाहरूलाई यहीँ रिटेन गर्ने, यहीँ अवसर प्रदान गर्ने, 2 लाखदेखि 20 लाखसम्म उपलब्ध गराउने कुराहरूको, एसएमईदेखि एमएसएमईको कुराहरू महिलाहरूले गर्ने कारण सिस्टम त्यस्तो लागू हुनु पर्यो कि हाम्रो अन्त शुल्क के हुन्, हाम्रा चाहिँ अतिरिक्त अन्य शुल्कहरू के हुन्, रजिस्ट्रेसन उद्यम दर्ताहरूको फीमा चाहिँ छुट दिने कुराहरू। तर बजेटलाई समग्र रूपमा हेर्दा सन्तुलित, यथार्थ परक, स्रोत सुनिश्चितता र सम्भावना र प्रभावकारीको म यो बजेटलाई समर्थन गर्दै र सम्पूर्ण माननीयजी यो हाउसलाई पनि समर्थन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय भगबती चौधरी, समय 8 मिनेट, त्यसपछि माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, हामी 82-83 को बजेटमाथिको सैद्धान्तिक तथा बजेट वक्तव्यमाथिको छलफलमा छौँ। अहिले हाम्रो अगाडि प्रतिपक्ष पनि बसिरहनु भएको अवस्था छ। अहिले यो जनताको माग मुद्दा देशलाई चाहिँ अग्रगतिमा लानको लागि यसको चासोको विषयमा पक्ष विपक्ष सबैले टिका टिप्पणी गर्नु जरुरी थियो। त्यसर्थ मैले पक्ष विपक्ष सबै दलहरूको मान्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि भाग लिएको राम्रो हुन्थ्यो। अहिले नेपाल सरकारको अर्थमन्त्रीज्यूले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत गरिरहँदाखेरि गत वर्ष पनि यस्तै यस्तै बजेट 81-82 18 खर्ब 60 अर्ब 30 करोड, जसको मध्यकालीन संशोधन भनेको 16 खर्ब 92 अर्ब 73 करोड, जसको चाहिँ 9% त्यही नै घाटा जस्तो कटौती जस्तो देखिन्छ। त्यसमा पनि खर्च हुने अवस्थामा पहिलो त्रैमासिकमा 22%, त्यसपछि 6 मन्थमा 36.5% र यसको अनुमान लगाएको छ त्यसपछिको 42देखि 65% सम्म खर्च हुने आँकडाहरू। तर विगतको वर्षहरूको बजेटको खर्चहरूमा हेर्दाखेरि 36%, 26%, 28% र 80-81को 30% र त्यसपछि 81-82को 32.9% अर्थात् 33% खर्च भएको अवस्थाले गर्दाखेरि केही कुराहरूमा हामी हेर्न सक्छौँ, केही कुराहरूमा हामी भन्न सक्छौँ कि समग्रमा बजेट चाहिँ बजेटको अवस्था के थियो। हुन त समय परिस्थितिले त्यो गराउन सक्छ सभामुख महोदय, तर बजेटलाई समग्र रूपमा हेर्दा सन्तुलित, यथार्थ परक, स्रोत सुनिश्चितता र सम्भावना र प्रभावकारीको सदुपयोगतालाई खेलाउँदै आयोजना तथा खर्चहरूको प्राथमिकीकरण अर्थपूर्ण प्रतिफल आउन सक्ने गरी बजेटलाई सस्तो टिक्का टिप्पणी त हामी बजारमा मार्केटमा जहाँ पनि अहिले हेरिरहेछौँ, विभिन्न सञ्चार माध्यमबाट यसमा नयाँपन के छ, परिवर्तित कुरा, त्यस्तो नेगेटिभ थट्सहरू बढी देखिने गरिन्छ। तथापि पनि यसमा के के छन् भने यसको सकारात्मक पक्षहरू, यसको नवीनतम पक्षहरू, यसका राम्रो कुराहरूलाई चाहिँ समर्थन गर्नको लागि बजेटको पूर्ण कार्यान्वयनको लागि पनि कार्यान्वयन गर्न सकारात्मक रूपमा पहल र प्रयास गर्दै समर्थन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यद्यपि देशको आर्थिक अवस्था केही नाजुक मोडमा छ, अर्थतन्त्र द्रुत गतिमा चलायमान छैन, कल कारखाना उद्योग धन्दादेखि व्यापार व्यवसायदेखि बजारको आकर्षण व्यवस्थापनमा कमी, व्यापार घाटा देखि लिएर तनावपूर्ण अवस्थामा रहेको यो राजस्व सङ्कलनको अवस्थाहरू यथोचित हुन नसक्नु र नेपाल चाहिँ विश्वको उच्च विप्रेषण आय अथवा रिमिटेन्समा निर्भरता भन्नुपर्दाखेरि 2023 को आँकडा हेर्दाखेरि अझ 11 अर्ब अमेरिकी डलर यस आबमा पनि लगभग 11 अर्बकै बराबरको अथवा 22देखि 23% जिडिपीमा कन्ट्रिब्युट हुने गरी जुन चाहिँ सेवा क्षेत्रमा अथवा अस्थिर कन्ट्रिब्युसन भन्ने अवस्थाहरू देखिन्छ। वैदेशिक शिक्षामा आकर्षित र उच्च सार्वजनिक ऋण, बजेटको 100% कार्यान्वयन हुन नसक्नु, चालु खर्चको अवस्था पुँजी खर्चको अवस्थामा अति कम हुनु, बजेट के अरे अति ज्यादा हुनु, बजेट कार्यान्वयनमा समस्या, जस्ता चुनौतीहरू धेरै छन्। त्यो सँगसँगै मिटर ब्याजी, लघुवित्त पीडित अथवा बैंक तथा वित्तीय संस्थाहरूलाई नाफामुखी अथवा जनतापरक एक्सेस टु फाइनान्सको सेवामा कमी, विश्व आर्थिक र राजनीतिक परिदृश्यलाई अस्थिरता अथवा विश्व अर्थतन्त्रमा बहुआयामिक प्रभावले गर्दाखेरि सभामुख महोदय विधिमा पनि केही समानुपातिक वितरण प्रणालीमा केही कमी रहेकै छन्। तर त्यसो भनिरहँदाखेरि हामी भन्न सक्नुपर्दछ यो बजेटले जेनेरेसन जेड अर्थात् जेएनजी पुस्तालाई इन्क्युबेसन डेभलपमेन्ट सेन्टरदेखि रिटेन गर्ने, यहाँको युवाहरूलाई यहीँ रिटेन गर्ने, यहीँ अवसर प्रदान गर्नेदेखि लिएर 3% ब्याज दरमा 2 लाखदेखि 20 लाखसम्म उपलब्ध गराउने कुराहरूको, एसएमईदेखि एमएसएमईको कुराहरू, महिलाहरूले गर्ने रेजिस्ट्रेसन उद्यम दर्ताहरूको फीमा चाहिँ छुट दिने कुराहरू, त्यसरी विभिन्न चिजमा भ्याट खारिजी गर्नेदेखि लिएर IT सेक्टरलाई प्रायोरिटी दिएको अवस्था छ। सभामुख महोदय, सूचना प्रविधिको सेवामा बाह्यबाट गरेको आय अथवा आय आम्दानी ल्याएकोमा चाहिँ 75% सम्म छुट दिने कुराहरू सकारात्मक कुरा रहेको छन् सभामुख महोदय। त्यस्तै शिक्षा विद्यालय पूर्वाधारदेखि लिएर 25 लाखसम्म प्रत्येक जिल्लामा चाहिँ एउटा नमुना विद्यालयलाई चाहिँ पूर्वाधारमा सहयोग गर्ने कुराहरूदेखि लिएर मिश्रित पुँजी अभिवृद्धिको कुराहरू, नियो ब्याङ्क ब्ल्यान्ड फाइनान्सको कुराहरू, खराब कर्जाको व्यवस्थापन, एसेट म्यानेजमेन्टको कुराहरू पनि यसरी जोडिएर ल्याएको कुराहरू, विकास बजेटलाई कार्यान्वयनबाट 6% सम्म आर्थिक वृद्धिको कुराहरू, 5.5% सम्म मुद्रास्फीतिलाई कायम गर्न सक्ने स्पष्ट लक्ष्यका साथ यसरी ल्याएको आधारहरू सकारात्मक पक्ष रहेको छन् सभामुख महोदय। यसकारण हामीले सेक्टर वाइज भन्नुपर्दाखेरि प्रमुख सेक्टर प्रायोरिटीको रूपमा भन्नुपर्दाखेरि यहाँ भन्सारको केही ऐन निर्माणका कुराहरू, त्यस्तो लगानी प्रवर्धनको लागि केही कुराहरूमा उत्पादनलाई वृद्धि गर्दै चाहिँ निर्यात प्रवर्धन गर्ने कुराहरूलाई, आर्थिक गतिविधिलाई विस्तार के अरे बढावा दिने कुराहरूलाई अगाडि बढाएका छन्। कर सूचना प्रणालीमा सुधार ल्याउने, एकीकृत कर प्रणालीहरूको विकास गर्ने, दोहोरो कर प्रणालीहरूलाई कम गर्ने, पारदर्शी राजस्व तथा करदाताको संरक्षण गर्ने, आर्थिक साक्षरता सञ्चालन गर्ने, निजी क्षेत्रहरूलाई प्रवर्धन गरी लगानी मैत्रीको वातावरण सिर्जना गर्ने र यही यस्ता चिजहरू छुट सँगसँगैदेखि लिएर सेक्टर वाइज भन्नुपर्दाखेरि यसरी यही स्टार्टअपको कुराहरू 1 अर्बदेखि 25 करोडसम्म अगाडि के अरे अर्बौँको बजेटहरू चाहिँ अगाडि बढाएको कुराहरू, स्टार्टअपलाई विशेष रूपमा अगाडि बढाउने कुराहरू अगाडि ल्याएको कुराहरू छन् सभामुख महोदय। पर्यटन क्षेत्रमा सकारात्मक कुराहरू अहिले विगतको आर्थिक सर्वेक्षणले 7,98,500 पर्यटक चाहिँ के अरे गत फागुन मसानसम्मको रिपोर्टलाई हेर्दाखेरि 12 लाखसम्म पर्यटक भित्रिन सक्ने अनुमानलाई चाहिँ आधार गर्दै यस वर्ष चाहिँ 16 लाखदेखि 20 लाखसम्म पर्यटन चाहिँ आन्तरिक तथा बाह्य पर्यटक गन्तव्यहरू छुट्याउँदै यसलाई चाहिँ लक्ष्य तोकिएको कुराहरू छन्। त्यसरी नै अझ यो डिजिटल हरित अर्थतन्त्रको व्यवस्थापन गर्ने कुराहरू यो सकारात्मक पक्ष रहेका छन्। त्यसकारण यो सब सँगसँगै केही कुराहरू गर्नै पर्दाखेरि बजेटमा केही चुनौतीहरू, बजेट कार्यान्वयनको चुनौती छन् भने सभामुख महोदय, त्यो सँगसँगै बजेटलाई चाहिँ ठिक ढङ्गले लानको लागि बजेटको जस्तो अहिलेको अवस्थाहरूलाई आपूर्ति गर्नको लागि बजेटको अवस्था कहाँ कहाँबाट अनुमानित यसको चाहिँ राजस्वको परिपूरण हुन सक्ने छन्। 67% जति राजस्वलाई बजेटको सम्पूर्ण रूपमा राजस्व चुहावट हुन दिएनौँ भने आफ्नै देशको आफ्नै आम्दानी यसलाई चाहिँ आन्तरिक ऋण पनि लिनु परेन र बाह्य अनुदान पनि लिनु भएन।
मान्य सदस्य, समय सकियो।
सामान्य सभामुख महोदय, केही छुट्याउनै लागे। त्यसकारण यो आफैमा आत्मनिर्भरताको लागि, आत्मनिर्भर बन्नको लागि यसलाई चाहिँ ट्याक्सेसन सिस्टम अथवा राजस्वलाई हामी जहाँ तहीँ भन्छौँ, बजारमा जानुहोस् तपाईँ हामी बजारमा जाँदाखेरि के सोधिरहन्छ, तपाईलाई बिल चाहियो भने त्यस्तो कुरा सोध्छ। यो किन सोध्यो त? यदि सिस्टममै नहुने हो भने यो सोध्नै नपर्ने, खुइ खुइ उसले बिल काटेर दिनुपर्ने। त्यसकारण सिस्टम त्यस्तो लागू हुनु पर्यो कि हाम्रो अन्त शुल्क के हुन्, हाम्रा चाहिँ अतिरिक्त अन्य शुल्कहरू के हुन् भन्ने त्यस्तो चिजहरू, त्यो सँगसँगै एउटा स्वयं नेपाली नागरिक हो भने त्यो नागरिक, नेपाली नागरिकले आफ्नो राजस्व तिर्ने दायित्व पनि हो भन्ने कुराहरू फिलिङ चाहिँ सिस्टमले गराउनु पर्यो भन्दै म यो बजेटलाई समर्थन गर्दै र सम्पूर्ण माननीयजी यो हाउसलाई पनि समर्थन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद।